चुनाव चिन्ह।
हवस्, बनाइदिए चाहिँ हुन्थ्यो भने यो घर चाहिँ छाना लाउनु डाङडुङ भत्काएरै बनाइदिए भने पनि हुन्थ्यो, अब छाना लगाए पनि हुन्थ्यो।
के गर्न पाए हुन्थ्यो यो घरलाई चाहिँ? छाना लाउन पाए हुन्थ्यो कि अथवा छाना लाउन पाए पनि हुन्थ्यो है।
हजुर।
यस्तो
है सबैले
यसपालि चाहिँ अब त्यत्रो टाढादेखि भोट लाउनै भनेर आउनुभयो नि तपाईँ, किन आउनुभयो तपाईँ?
भोट लाउनु भनेर आएको।
हर्क साम्पाङलाई पनि भेट्नुभयो अहिले भर्खरै।
भोट यहाँ हर्क साम्पाङजीलाई भेट्नु र उहाँलाई भोट हाल्ने आएको म।
ओहो, ल हेर्नुहोस्। ल सम्पूर्ण दर्शक यति बेला हामी बगरकोटमा नै छौँ।
आउनु न। ल तपाईँ पनि भाग्यमानी हुनु, तपाईँ पनि भाग्यमानी हुनु।
होला। मधेसतिर चाहिँ अलिक गाह्रो हुन्छ कि यो उहाँले त
फेरि सिकायो, फेरि भुलिहाल्ने कि।
त्यो बिर्सिहाल्छ क्या फेरि।
सर पानी लिनु, पानी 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 लिनु।
यसरी सवारी साधनहरूलाई ठाउँ ठाउँमा रोकेर चाहिँ नि बुझाउने, आफ्नो चुनाव चिन्ह देखाउने, चिनाउने काम यति बेला गरिराख्नु भएको छ। ल अहिले चाहिँ ठ्याक्कै हामी यो बगरकोटको सेउती पुल ठ्याक्कै मुखैमा आइपुगेका छौँ साथीहरू। घर दैलो कार्यक्रममा यति बेला पार्टी अध्यक्ष हुनुहुन्छ।
अब हामी धरानदेखि सुरु गर्नुपर्छ क्या। माटोमय
अनि अरूले त के गर्छ?
100।
यस्तो नानीहरूको भविष्य बनाउने बाटोमा यस्तो नानीहरूको पनि भविष्य
यसलाई पनि ल्याइदिनु।
भाइरल
डरायो, डराएन त्यो।
देश बनाउँछु ल। किन बनाउनु? ए तपाईँहरूलाई दुःख पर्छ।
कुन ठाउँ? 15 नम्बर वार्ड हो, 15 नम्बर।
नमुना उहाँहरूले देखायो।
बगरकोट,
जानु ल, पनि भान्जीहरू पनि आउनुपर्छ।
बगरकोट हो। जय माटो, जय माटो, जय माटो, जय माटो। हाम्रो दिपेश भाइ जय माटो। मेरो आवाज भाइ जय माटो।
ल माटो है चुनाव चिन्ह ल। चुनाव चिन्ह माटोमा आम्लालुङ आहा म तर आएको छुइनँ। तपाईँको गाउँ आउनु कि नआउनु? म भोट हाल्नुहोस् अनि आउँछु। तेर्तुङ होइन, यहाँ छैन त्यो मित्र है।
यो त होइन।
साथी हो नि।
भन्नै पर्दैन बहिनी।
भोट लाउने तरिकाहरू तपाईँलाई बताउँछु। यो चाहिँ
ल साथीहरू, यति बेला हामी यो बगरकोटदेखि भित्र छिरेका छौँ।
नमस्ते गरेको ल हिँड्यौँ न त तपाईँ आगे। ल है, ल है,
हवस् हुन्छ। अनि एउटा कुरा भन्नुभयो, मैले
ए त्यही त, अहिले भयो।
भएन यो घरको लागि मैले
बनाउनु पर्यो, हुन्छ, म त्यहाँ भनिदिन्छु।
हजुर।
ल ल, धन्यवाद।
हवस् हुन्छ, यो नाम सिलाक्नु है।
उहाँको नम्बर र नाम तिमीले टिप।
ल साथीहरू, यति बेला हामी यो शिवगङ्गा मार्गमा आइपुगेका छौँ।
यो कानमा छ यस्तो।
नमस्ते, सन्चै हुनुहुन्छ नि?
स्वागत सम्मानको लागि यति बेला बसिराख्नु भएको छ।
ओहो, मलाई त नलाउ भनेको, दिनभरि सुरु गर्छ गरेपछि लगाइदिन्छ कि। यता आउनु न, टिका लगाइदिएर कता भाग्नुभयो? ल धन्यवाद। मेरो चाहिँ सबैले दल दिनुहुन्छ र रातभरि पोल्ने गरी हुन्छ कि, अनि नलाउनु पर्यो भन्ने गरेको, पछि जितेर लाउँछु म है। ल यो यस्तो छ, यो पनि यसो पढ्नु होला। हामीले देश कस्तो बनाउँछौँ भन्ने कुरा चाहिँ सुन्नु न, श्रम शक्तिले कस्तो देश बनाउँछ भन्ने कुराको सानो होइन, एक अक्षरमा एउटा अणु चाहिँ यस्तो छ है, यो पनि पढ्नु। युवाले त पढ्नुपर्छ, बुझ्नुपर्छ होइन, यतिकै भोट हालेर मात्रै हुँदैन, किन हाल्ने
हजुर, के समस्या राख्दै हुनुहुन्थ्यो नि अघि?
ए मेरो त अब यो घरको हो समस्या। अब श्रीमान पनि खस्नुभयो। मैले धेरैचोटि धेरै पार्टीलाई गरेँ, यो के अरे नागरिकताको नम्बरहरू पनि, नागरिकताको त के अरे फोटोकपीहरू पनि दिएँ, फर्महरू पनि धेरैचोटि भनेँ, यो टिएलएलाई पनि भनेँ होइन, तर पाइनँ क्या मैले चाहिँ यो दलितबाट यो जनता हाउस घर बनाउने चाहिँ
हजुर, यो घरलाई चाहिँ बनाउनु पर्ने त्यो पहल गर्नुभयो तपाईँले?
बनाउनु पर्ने पहल गर्नु। मैले धेरैचोटि पहल गएँ, वडामा पनि गएँ, यता पनि गएँ, तर मलाई भएन।
मेयर साहब हुँदा हर्क साम्पाङलाई पहल भन्नुभयो
उहाँलाई चाहिँ मैले भनेँ यहीचोटि हो, फर्स्टचोटि भनेको।
पहिलोचोटि?
हजुर, सायद हुन्थ्यो होला।
पहिल्यै भन्नुभएको भए तपाईँको यो घर बनिसक्थ्यो।
हजुर, गरिनँ त्यतिखेर चाहिँ। अब अहिले चाहिँ अब मलाई भन्न मन लाग्यो। अनि श्रीमान पनि अस्ति खस्नु भएको चाहिँ एक महिना, अब यो सोमबार एक महिना हुन्छ, क्यान्सर भएको थियो।
ए हजुर,
अनि 6 महिना 3 वर्षसम्म चाहिँ बाहिर, अब श्रीमान चाहिँ बाहिर बाहिर बस्ने खाने त्यस्तै हो। अनि बिमारी भएपछि अस्ति 5-6 महिना स्याहारेँ। अब अलिकति अब ऋणमा पनि परेको छौँ। अनि त्यही भएर अब सक्नुहुन्छ भने भरिसक बनाइदिए चाहिँ हुन्थ्यो भने यो घर चाहिँ छाना लाउनु डाङडुङ भत्काएरै बनाइदिए भने पनि हुन्थ्यो, अब छाना लगाए पनि हुन्थ्यो।
के गर्न पाए हुन्थ्यो यो घरलाई चाहिँ? छाना लाउन पाए हुन्थ्यो कि अथवा छाना लाउन पाए पनि हुन्थ्यो है? यस्तो यो टिनको छानो रहेछ।
हजुर, अब भरिसक्यो, यस्तो होचो छ होइन।
हजुर हजुर,
अलि अग्ला यो बाटो आएपछि त फेरि बाटो यति हुन्छ, अनि सबै पानी पस्छ, सबै पानी चुन्छ मेरो चाहिँ घरमा, पानी बाहिर जाँदैन, सबै पानी चुन्छ।
है पानी बाहिर भित्र छिर्छ है।
हजुर, सबै छिर्छ।
यो घर बनाउन पाए हुन्थ्यो।
घर बनाउनु पाए हुन्थ्यो भन्ने छ होइन। मैले धेरैचोटि मलाई भन्नुभयो नम्बर टिपेर लानुभएको छ, नाम लेख्नु भएको छ, यसो भन्नुभएको छ मेयरले चाहिँ।
हजुर, के भन्नुभयो त उहाँले अहिले तपाईँ?
हजुर,
हस्, यसपालि भोट चाहिँ माटोमा है।
माटोमा। हजुर,
हस् हस्, धेरै धेरै धन्यवाद है त। हस्, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो घर उहाँको निकै समस्या रहेछ। यो घरको लागि चाहिँ उहाँले पहल गर्नुभएको छ।
शिवगङ्गा मार्गमा यति बेला हामी छौँ।
होइन, छ छ छ छ, मेरो छ, मेरो छ, मेरो छ, मेरो छ नि, मेरो छ त है। सबैले बाँडेर लाएको पनि लोकतन्त्र हो त होइन, एकजनाले मात्रै लाएको टिका पनि सबैले बाँडेर लाएको त लोकतन्त्र हो त। यता हेर्नु, यता हेर्नु, यता हेर्नु, दुईटा पत्र हुन्छ, दुईटा
चिन्ता नगर्नु त्यसको लागि चाहिँ।
हो। ल
चिन्ता नगर्नु, हामी श्रमदाता नै हो होइन मामा?
हामी यति भन्यौँ। अब शिक्षाको नमस्ते,
श्रमदाता हो नि होइन मामा? नमस्ते।
ल चिन्ता नगर्नु भन्ने खालको कुरा गरिराख्नु भएको छ।
नमस्कार। फुल राख्ने, यता फुल राख्ने यो झोला हुन्छ सानो।
ए भाइ,
ल है, भाग्यमानी हुनु है, भाग्यमानी हुनु। ल चुनाव चिन्हमा यस्तो छ है।
ए भाइ राम्रो।
ल यस्तोमा है दुईटा पत्र छ, दुईटा।
ल है, देख्न सक्नुहुनेछ यति बेला यहाँ फुल लिएर बसिराख्नु भएको छ सबैजना। ओहो, ल हेरौँ, अध्यक्षज्यूलाई स्वागत अनि सम्मानको लागि चाहिँ नि यति बेला उहाँहरूले स्वागतको लागि यसरी बसिराख्नु भएको छ यहाँ।
खोलाले लाँदैन, बाटो नि बनाउनु पर्छ। बाटो पनि बनेको छैन यहाँ होइन, ड्रेन बल्ल बन्दैछ है। सबै मलाई थाहा छ त्यो, तपाईँहरूकै सेवक त हो म है। हजुर हजुर, धन्यवाद दिदी, नमस्कार। ल ल, चुनाव चिन्ह माटो है। ल यहाँ सबैजनालाई मैले के अरे चुनाव चिन्ह माटो भनेको छु। यस्तो छ है मेरो चुनाव चिन्ह। दिन्छु, सबैलाई दिन्छु। दुईवटा पत्र हुन्छ, दुईटैमा यसमा यस्तो फाल्टो फाल्टो बकस हुन्छ। ल है त, काम गर्ने मान्छे हो म, गफ गर्ने मान्छे अवश्य। सबै सबै यो हजुरलाई दिन्छु म, अवश्य अवश्य है। ल मैले नै गर्ने हो, अरूले त गफ मात्रै गर्ने है। मैले 1 करोड बजेट पाएँ भने 10 करोडको काम गर्छु, अरूले 10 करोड पाए भने 1 करोड मात्रै गर्छ। कागज चाहिँ फेरि 10कै मिलाउँछ है। हो, त्यस्तो मान्छे हो है।
दर्शकहरू, यति बेला उहाँहरूले आफ्ना मागहरू राखिराख्नु भएको छ।
नमस्कार भन्दै यो बाँध्दैछु है मैले।
खोलाको छेउमा भएको हुनाले गर्दाखेरि खोलामा समस्या छ, बाँधहरू लगाइदिनु पर्यो, तपाईँ नै मन्त्री बन्नुहोस् भन्ने खालको कुरा राखिराख्नु भएको छ।
सबैलाई टिका लगाइदिन्छु। यता हाम्रो होइन दिदी पनि भाग्यमानी हुनु। ल धन्यवाद छ। ल यता हाम्रो भान्जा पनि भाग्यमानी हुनु। ल है, तपाईँहरू भाग्यमानी बन्नै पर्छ, नत्र हुँदैन। यो नियमै हो। ल हस्, धन्यवाद। अहिले लाग्यौँ ल हामी है।
उता मेरो साथी यता यो घरको मान्छे खोइ अरू हो मेम्बरको।
चुनाव चिन्ह माटो
यता सबै हेर्नु गर्ने, मेरो मामा पनि हो, साथी पनि हो, सँगै हिँड्ने खाने। यताको चाहिँ कन्ट्रोल गर्नुपर्छ है। ल नगर कमिटी होइन, अलि माथि
ए यहाँ त यस्तो राम्रो
भोट माग्दै हिँड्ने मान्छे भोट माग्दै हिँड्ने, झन्डै 2-3 जग्गा लगाइदिनु खोजिरहेको छु क्या।
यहाँ त कोही पनि
ल ल सर, अहिले लाग्यो हामी। ल
उयो भोट यता सारिसकेको छ।
कता भयो अब?
चुनाव पक्का हजुर।
मन
ए त्यसो नभन न फेरि तिमीहरू के
कता कता अघिको त्यो छुटेकोमा फेरि रिसाउँछन्।
आज चुनाव प्रचार र घर दैलो कार्यक्रममा धरान र बगरकोट स्थित लोक संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष चुनाव चिन्ह माटो लिएर
ल यति बेला यहाँ आमाले सम्मानको लागि चाहिँ नि बस्नु भएको
लु लु स्वागत गर्नु, ठाउँ दिनुहोस्, यहीँ आउनुहोस्, तपाईँ पनि उभिनुहोस्, फुल दिनु होला।
आइसक्नु भयो।
लु अगाडि आउनु।
छाता लाउनु र ल ल हुन्छ, म बुझ्छु, म बुझ्छु है। लाउनु ल, टिका लाउनु होला तपाईँहरूले।
ए उहाँ जुठो पऱ्यो।
धन्यवाद, धन्यवाद। म तपाईँहरूको दुःख बुझ्छु। अब माथि गएर म टिप्छु, म टिप्छु।
ल एउटा
अब माथि गएर काम गर्छु दिदी, ल म माथि गएर काम गर्छु।
फोटो लिइदिनु है भनेर मलाई हैरान थियो फेरि।
मलाई पर्चा दिनु, पर्चा दिनु मलाई। तपाईँहरूको दुःख बुझ्ने मान्छे हो म। माथि गएर काम गर्छु दिदी, ल। अरू जस्तो मान्छे होइन म। मैले त 1000 रुपियाँ पैसा पाएँ भने त्यसको 5000 बनाउने मान्छे हो है। अरूले चाहिँ 5000 पायो भने 5 रुपियाँ बनाउँछ। ल तिमीलाई पनि, ल तिमीलाई पनि, ल ल चुनाव चिन्ह माटो, माटो, ल माटो चुनाव चिन्हमा यता हेर्नु त, यो लाउनु हुन, सबै लाउनु हुन नि। ल दिदी बहिनीहरू सबैजना लाग्यौँ ल अहिले है।
यहाँदेखि छिर्ने हो,
खै एकताल देखाउनु न हात कसरी गर्ने, त्यसरी क्या गर्नु न। जय माता यसलाई क्या
नमस्ते, तपाईँलाई सानो
घरमा को को हुन्छ भित्र कृपया बाहिर आइदिनु होला।
माटो चुनाव चिन्ह ल लिनु त हातमा राखेको माटो है। सानो गुट गरौँ, सानो गरौँ, नमस्ते है।
बहिनी कस्तो लाग्यो तपाईँलाई?
बाटो बन्द हो।
कृपया बाहिर आइदिनु होला। हर्क साम्पाङ तपाईँहरूको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ। कृपया उहाँको विचार सुन्न र आफ्नो कुरा राख्न घर बाहिर निक्लिदिनु होला। संस्कृति पार्टीका साथी अध्यक्ष हर्क साम्पाङज्यू।
ल जाउँ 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 बाहिर जाउँ। नमस्ते दिदी, चुनाव चिन्ह देखाउँदै आएको माटो यस्तो छ त साम्पाङ है।
ल यति बेला यो नमुना मार्गमा चाहिँ नि यति बेला घुम्दै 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 घर दैलोमा यति बेला आफ्नो चुनाव चिन्हलाई बुझाउँदै चिनाउँदै अगाडि हामी देखिरहेका छौँ उहाँलाई।
घरभित्र को हुनुहुन्छ भने कृपया घर बाहिर आइदिनु होला। हर्क साम्पाङ तपाईँको घर दैलोमा आइसक्नु भएको छ। कृपया घर बाहिर आइदिनु होला। हर्क साम्पाङ तपाईँहरूलाई भेट्न आइसक्नु भएको छ।
ल है
घरभित्र को हुनुहुन्छ भने कृपया
भान्जा यता
र अगाडि जाने साथीहरूले पर्चा र स्टिकर नदिनु हुन अनुरोध छ।
मागमा जन्मेर।
गाडी बिस्तारै चलाइदिनु हुन अनुरोध गर्दछु।
होइन, पूर्णिमा त म अगाडि एक एक फङ्सन त अब काम पनि गर्नु
भन्नै परेन नि, हामी सबै सोसल मिडिया चलाउनेलाई नि केही पनि लेखा छैन।
म त फेसबुक आएको
चुनाव चिन्ह माटो ल
अरूले त अब कतिले काम गर्छ।
ल धन्यवाद, यता हेर्नु, धन्यवाद,
होइन, म मेरो हात त्यो के अरे वेल्डिङ के भन्छ थेरापी गर्नु जानुपर्ने, त्यो धेरै भइरहेछ।
आज ल भयो नि, हस् धन्यवाद।
ल है ल है ल है, हेर्नु पऱ्यो सब।
अलिकति यसो बाटो छोड्नु,
एउटा
उतापट्टि आउँछ भने
एउटा जय घन्टी लेखेको छ कि भाइले, साह्रै माया लाग्यो भाइलाई। जय माटो लेख्नु फेरि घन्टी करिब करिब पनि पऱ्यो। होइन, मैले साह्रै दुःख गरेर देखेर भनेको
ठुलो मान्छेहरूलाई पनि सानो मान्छेलाई फोटो खिच्नु, फोटो राख्नु ल, सबैले राख्नु, सबैले राख्नु, के फेरि राख्नु। यता भयो, अब यताबाट यसो
नमस्कार भन्दै हुनुहुन्छ।
गऱ्यो। यता हेर्नु, यता हेर्नु है ल, धन्यवाद।
थाक्नु भयो जस्तो छ यता, धेरै भयो नि त।
अनुहार नलाउँदा पनि हुन्छ ल।
सांस्कृतिक पार्टीको घर दैलो र चुनाव प्रचार प्रसार कार्यक्रममा सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष
म भोट हाल्छु
ल यति बेला
आँगनमा आइसक्नु भएको छ। घरमाथि हुनुहुन्छ, घरभित्र हुनुहुन्छ, अलिक सानो हुनुहुन्छ भने हाम्रो आवाज सुनेर बाहिर निस्किनु हुन अनुरोध।
दिनै होइन, दिनै धन्यवाद, धन्यवाद। भोटको लागि पनि धन्यवाद, तर तपाईँलाई उसको लागि बधाई छ, तपाईँलाई जिताउँछ है। जनताको भोट
ओके, यो घर मात्रै बाँकी।
हाम्रो देशमा गरी खाने वातावरण बनाउँछु म ल। यता हेर्नु मलाई, thank you, thank you.
अरू यो घर खुल्लै रहेछ कि अब यतै जाने रहेछ हो।
पढेर विदेश नजाने, अब नेपालमै गर्ने बाबा भनेर।
ल है साथीहरू, ल साथीहरू यति बेला
Thank you. सन्चै हुनुहुन्छ?
यतातिर आउँछ।
ल चुनाव चिन्ह माटोमा है,
जितिदिनु होला।
म जितिदिन्छु अनि थुप्रै काम गर्नुपर्ने
केही भन्न छ भने भन्नु, सोध्नु है। हो, यस्तो त हो त।
छैन, के भन्नु र, चिनेकै बिष्ट हो भने जस्तो होइन, चिनेकै बिष्ट हो के भने सोधिराख्नु भन्नुहुन्छ होला है। ल भान्जीले पनि भन्नु। ओहो, के छ अहिले?
रुवा क्वेसन गर्नु त।
यहाँको सक्रिय हो भाइ, सरसफाइ।
मलाई थाहा छ।
हर्क साम्पाङ तपाईँको घर दैलोमा आइसक्नु भएको छ। घरभित्र कोही हुनुहुन्छ भने कृपया बाहिर आइदिनु होला।
ल त्रिवेणी चोकदेखि हामी ठिक उत्तर यो नमुना मार्गतर्फ छौँ साथीहरू। ल यति बेला स्वागतको लागि चाहिँ नि किस्तीमा फुल अनि खदा लिएर बसिराख्नु भएको छ यहाँ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
घरभित्र कोही हुनुहुन्छ भने कृपया बाहिर आइदिनु होला। साम्पाङ तपाईँको घर दैलो कार्यक्रममा आइसक्नु भएको छ।
धरान माटोमय बनेको छ है साथीहरू।
सबैजना घरबाट आइदिनु होला। हर्क साम्पाङ आइसक्नु भएको छ तपाईँहरूको घर दैलो कार्यक्रममा।
नमस्ते, यस्तो छ है मेरो चुनाव चिन्ह यसपालि। ल तपाईँले फोटो
खोइ गाडी।
ए नमस्ते।
यसपालि भविष्यको बाटोमा, चुनाव चिन्ह माटोमा, भविष्यको बाटोमा मैले कसलाई दिएको छु अघि
नानीहरूले अघि बधाई दिइसके त सर, खुसी भइरहेछ।
ए उसलाई त धेरैवटा भइसकेको छ। ल तिमीलाई यो ल
अब तिमीहरूले 4 दिन कि 3 दिन मात्र पढ्नुपर्छ अनि अरू काम गर्नुपर्छ ल।
यहाँ सकेर यता आउनु।
आउनुहुन्छ ल।
ल यति बेला फुलले चाहिँ नि
आहा,
प्रधानमन्त्री भन्नुहोस् है, अबदेखि उहाँले हुनेवाला प्रधानमन्त्री।
कति राम्रो आशीर्वाद हो त, कति राम्रो आशीर्वाद हो त। ल हुन्छ, हस् हजुर। ल मैले चुनाव चिन्ह मेरो दिइरहेको छु। ल ल यो छ है, यसपालि दुईवटा मतपत्र हुन्छ, दुईटैमा नानीले देखाउनुहुन्छ है, देखाउनुहुन्छ।
हुन्छ, म देखाउँछु सर।
ल हस्, धन्यवाद।
यता म त यहाँ त्यसलाई
ए तपाईँ हुनुहुन्छ ल।
ल है साथीहरू, तपाईँहरूले थाहा पाउनुभयो होइन, यति बेला यो नमुना त्रिवेणीदेखि उत्तरपट्टिको भाग जहाँ यो बस्तीमा यति बेला उहाँ घर दैलोमा हुनुहुन्छ भनेदेखि सबैजनाले यति न्यानो स्वागत अनि सम्मान र माटोमै दिन्छौँ भनेर चाहिँ यति बेला उहाँहरूले आश्वासन त्यो वचन दिइराख्नु भएको छ साथीहरू।
हजुर यता आउनु न, यतापट्टि आउनु, यहाँ आउनु। उहाँ अनि यहाँ अरू सबै हामीको साथीहरू त्यही आउनु।
नमुना मतपत्र हेर्नु,
बहिनी नमस्ते, आराम।
यसमा भोट हाल्नुपर्छ है, नानीहरूको भविष्य बनाउने हो भने।
त्यता यता ऊ माथि हुनुहुन्छ।
भान्जी आउनु, भान्जी आउनु।
ल साथीहरू यति बेला
सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो। ल
ल ल ल ल, म इन्डियाबाट आएको हजुरकै लागि।
ल,
ल,
ए ल इन्डियाबाट चाहिँ नि उहाँलाई भोट दिनको लागि चाहिँ आउनु भएको रहेछ।
मेरो सबै परिवार साह्रै लगाउनु।
ल हेर्नुहोस् है, देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ आमाहरू चाहिँ उहाँलाई नै भोट, माटोलाई भोट दिनको लागि चाहिँ
ल ल ल ल, म फेसबुकमा हेर्न आइपुगेको, म लद्दाख भन्ने जग्गाबाट हजुरकै लागि आएको। एउटा फोटो खिचौँ है, यसो हजुर भेट्यो भने त हुन्छ।
यति बेला आउनु हुँदैछ। उहाँले नै भन्दै हुनुहुन्छ अहिले इन्डियाबाट चाहिँ आएको, तपाईँलाई नै भोट दिनको लागि भन्ने खालको कुरा गरिराख्नु भएको छ।
धन्यवाद।
काम गर्ने मान्छे हो म। काम गर्ने मान्छेलाई काम गर्ने मान्छेले चिन्नुपर्छ, नत्र देश बन्दैन
ल
बन्दैन बन्दैन।
है। ल सर है त, चुनाव चिन्ह चाहिँ छोडिराख्नु मैले।
ल
यहाँ हो तपाईँको घर? ए ल ए ल ल ल आउनुहोस्
धन्यवाद सर।
भिडियो पनि बनाइदिए, देख्नुभयो फोटो भिडियो।
तपाईँहरूमा।
सर, हजुरको शुभ नाम भनिदिनु न।
सन्तोष कुमार राई।
सन्तोष कुमार, इन्डियाबाट आउनुभयो है?
हजुर हजुर, म भोटैको लागि आएको, लद्दाखबाट आएको हो।
भोट लाउनकै लागि आउनुभयो?
म लेह लद्दाखमा बस्थेँ, 30 सालको बाद यहाँ आइपुगेको।
यहाँको मतदाता छ
म यहाँ 14 नम्बर वार्डको हो।
14 नम्बरबाट आएको है?
हजुर
तपाईँको, यहीँ भोट गर्न मिल्ने भोट लिस्ट छ?
मिल्छ। हजुर हजुर हजुर, हजुर 14 नम्बर वार्डको हो म। मेरो मतलब म हुर्केकै यही जग्गामा, तर अब धेरै जस्तो जिन्दगी बाहिर इन्डियामा बिताएँ।
ए इन्डियामा त्यो।
लेह लद्दाख भन्ने अब जम्मू कश्मीर सुन्नुभयो होला, जम्मू कश्मीरबाट पनि 3 दिन लाग्छ त्यहाँ पुग्नुको लागि।
यसपालि चाहिँ अब त्यत्रो टाढादेखि भोट लाउनै भनेर आउनुभयो नि तपाईँ, किन आउनुभयो तपाईँ?
भोट लाउनु भनेर आएको।
हर्क साम्पाङलाई पनि भेट्नुभयो अहिले भर्खरै,
भोट यहाँ हर्क साम्पाङजीलाई भेट्नु र उहाँलाई भोट हाल्ने आएको म।
के देख्नुभयो त्यस्तो उहाँलाई?
अब यस्तो नि काम देखेँ मैले यहाँ, जति पनि म भिडियोहरू हेर्छु होइन, यसमा चाहिँ मैले उहाँको कामहरू देखेँ, देशप्रति माया देखेँ होइन, अनि आउनेवाला अब भविष्य उहाँको हातमा देखेँ होइन, त्यही भएर चाहिँ म उहाँबाट आएको।
हजुर हजुर,
तपाईँले पहिलोचोटि आज प्रत्यक्ष उहाँलाई देख्नुभएको हो?
देखेँ पहिलो बार, पहिलो बार, पहिलो पहिलो बार।
पहिलोचोटि देख्नुभएको? जस्तो सामाजिक
म अलिक नेपाली थोडा सा मेरो ऊ छ होइन, तपाईँहरूले
ठिक छ।
सञ्जालमा देख्दा र प्रत्यक्ष देख्दा के भिन्नता पाउनुभयो?
नै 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 एकदम जस्ट सेम हो, मैले सेम पाएँ, जो मैले सोचेको थिएँ सेम पाएँ, मिल्दोजुल्दो मान्छे होइन। अब हाम्रो थोडा सा आवाजै त्यस्तै छ होइन, हाम्रो अब आवाजै त्यस्तै छ।
त्यस्तै छ,
अब मेरो पनि मान्छे सानो छ, आवाज ठुलो भन्छ होइन।
ठुलो छ,
अब के गर्ने त, अब हाम्रो उसनै उपरवाले यस्तो दियो त होइन।
दियो त्यो। ठिक छ, ठिक छ,
उहाँको कुरा अलिक कडा छ, सत्य कुरा छ क्या, चोरलाई चोरै भन्ने हो होइन त।
सत्य कुरा छ। हजुर, हो,
र यसै कारणले ल धन्यवाद तपाईँहरूलाई।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल।
हस्। ल इन्डियाबाट चाहिँ नि माटोमा भोट हाल्नको लागि चाहिँ नि थुप्रो खर्च गरेर चाहिँ नि यति बेला नेपाल आइराख्नु भएको छ है साथीहरू। ल भनेपछि यसपालि धरानले चाहिँ नि न्यायका पक्षमा पक्कै पनि मतदान गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। ओहो,
यहाँ हेर्नुहोस् है, म के भन्छु भन्दा यो छोडेर त्यागेर पुस 2 गते क्षेत्रीय प्रतिनिधि नेपाली कङ्ग्रेसको एक धरान एकको है। र यो पार्टी किन मन पर्यो, कसरी मन पर्यो भन्नुहुन्छ भने जसले पनि यो पार्टीलाई जातीय ट्याग लगाएको छ नि, त्यो ट्याग लगाउने पार्टी चाहिँ जातीय पार्टी हो। यो पार्टी चाहिँ सबै जातीय भाषा धर्म बहुभाषीय धर्म मिलेर बनेको पार्टी श्रम सांस्कृतिक पार्टी। र त्यहाँ माथि नाम हेर्नुहोस् के लेखेको छ भने श्रम सांस्कृतिक पार्टीको माथि नाम है, संस्कृति प्रविधि र अब तिनवटामा मिलेको छ श्रम सांस्कृतिक पार्टी, प्रविधि संस्कृति र के के मिलेर बनेको पार्टी चाहिँ एकदम राम्रो छ। देश बनाउनको लागि कुनै पार्टीको विकल्प छैन है। यहाँ मैले देखाइदिइरहेको छु 46 सालदेखि, चाहे मलाई भाइरल हुन भनोस् चाहे यो घुस खान भनोस्, मैले एक रुपियाँ घुस पनि खाएको छुइनँ।
यो चाहिँ खास के हो? खास यो
नेपाली कङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि म पहिला पुस 2 गतेदेखि यो पार्टीमा प्रवेश गरेर म अहिले प्रचार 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 प्रचारमा लागेको छु।
त्याग
र सबै साथीभाइहरू
यो चाहिँ त्याग गरेको होइन,
यो त्याग गरेको होइन, परित्याग गरेको, यो त्याग परित्याग।
तपाईँ के हुनुहुन्थ्यो त्यति बेला, के हुनुहुन्थ्यो?
यहाँ पढ्नुहोस् न के थियो भाइ, यहाँ लेखिरहेको छ त, आउँदैन तपाईँहरूलाई, मलाई त आउँदैन है पढ्न।
केन्द्रीय निर्वाचन समिति निर्वाचन भएको प्रमाणपत्र।
हजुर देख्नुभयो,
पहिला नेपाली काङ्ग्रेस तपाईँलाई चाहिँ गुलियो लाग्थ्यो, अहिले तितो किन लागिरहेको छ?
आमा कसरी गुलियो लाग्छ भन्नुभयो।
पछि यो पार्टी पनि तपाईँलाई तितो लाग्यो भने
यो पार्टी तितो छ, किन तितो छ भन्नुहुन्छ भने गोडी कडा छ, आवाज निकाल्नुहुन्छ।
किन तितो लागिरहेको?
अनि अरू पार्टीलाई के हुन्छ भन्दा के आरोप लाउँछ भने घरि चौधरीलाई गाली गरो, घरि बाहुनलाई गाली गरो, घरि कामीलाई गाली गरो भन्नुहुन्छ। तर यो पार्टी जति बोल्नुहुन्छ नि तितो, दबाई पनि तितो खाएपछि मात्रै निको हुन्छ। त्यस कारणले यो देशले भ्रष्टाचार अन्त्य र सुशासन र जनताको छोराछोरीले गरी खाने वातावरण र विदेशी हस्तक्षेपलाई अन्त्य गर्ने भनेको श्रम संस्कृति पार्टी नै हो। यहाँदेखि बाइक विकल्प कसैको पनि छैन। थियो भने भदौ 23 र 24 गते यिनीहरू किन भागे? देश सम्हाल्न किन सकेनन् यिनीहरूले? एउटा हर्क साम्पाङ देश सम्हाल्छु भनेर 500 किलोमिटर जाँदाखेरि के भने थाहा छ? यही कार्यकर्ता यिनीहरूले नै अरू पार्टीकाले यो त पागल हो, बौलाएछ यो, यसले देशको नेतृत्व गर्छ बेल्चा बोक्नेले, यो पाखेले भने। तर कुनै पनि देश बचाउँछु भनेर हिजो त्यो लुसिफर पनि आइज आइज भन्दाखेरि निक्लेको थिएन। त्यत्रो अब घाइतेहरू जेन्जीहरू त्यत्रो हस्पिटलमा थिए, एक दिन पनि सोध्न गएन त्यो मान्छे है। त्यत्रो जेन्जीहरू मरेर आर्यघाटमा जलिरहेका थिए, त्यतिखेर समवेदना दिन पनि गएन त्यो मान्छे। कसरी भन्नुहुन्छ तिनीहरूले देश बनाउँछ भनेर तपाईँहरू भन्नुहोस् त। र अर्को एउटा कुरा पत्रकारहरूलाई म के भन्न चाहन्छु भने जति पनि हाम्रो श्रम सांस्कृतिक पार्टीमा पत्रकारहरू हिँड्नुभएको छ नि, त्यो ठुल्ठुलो मिडिया राष्ट्रिय मिडियाहरूले चाहिँ त्यो चाहिँ श्रम संस्कृति पार्टीको पत्रकार भन्नुहुन्छ कि, तर कुनै पत्रकार पनि राष्ट्रिय होस् चाहे स्थानीय होस्, पत्रकार भनेको के हो भन्दाखेरि यो राज्यको चौथो अङ्ग हो। र कसैले पनि पत्रकारलाई फलानाको ढिस्काको यसको भन्छ भने त्यो भन्ने मान्छे नै फटा हो, त्यही भन्न चाहन्छु। र अनि
यो सर्टिफिकेट। हस्, धेरै धेरै धन्यवाद। त्यति बेला नवीन हुनुहुन्थ्यो यति बेला उहाँ र अध्यक्षज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ यति बेला खदा र फुल बोकेर चाहिँ यति बेला यहाँहरू बसिराख्नु भएको छ भनेदेखि
त्यस्तै हुनुहुन्छ।
विकल्प भनेको श्रम सांस्कृतिक पार्टी जिन्दाबाद।
ल चुनाव चिन्ह
अर्कोले मलाई देश बनाउँछ।
माटोमा ल आउनु हो।
उनीहरूको एजेन्डा भिजन के छ त अहिले तपाईँले पनि देखिरहनु भएको छ नि।
त्यो स्टिकर चाहिँ नबाँड्नु भन्नु न हो है।
अस्ति एउटा अचम्म सोध्यो एकजना गाउँले पत्रकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ जित्नु भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि
उहाँको देख्नु भएको छ। म दिन्छु।
ल यसरी स्वागत अनि सम्मान गरिराख्नु भएको छ है त।
हामीले जित्यो भने
ल अहिले भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। अर्को भिडियोमा आउनेछु है त। सबैको जय होस्।